हाम्रा पूर्वज ऋषिमुनिहरूले षट्कर्मको विधान गर्नुभएको छ, जसमध्ये त्राटक विद्या। त्राटक ध्यानमा बसी कुनै एउटा निश्चित वस्तुमा आँखा नझिम्काइकन एक नासले हेरिरहनु त्राटक हो। मनको एकाग्रता एवं स्थिरताको लागि घिउको बत्तीमा त्राटक गर्नु सबैभन्दा उत्तम मानिन्छ। त्राटकमा निमग्न रहन रातको समय किरा भुसुनाहरू नआउने शान्त, एकान्त तथा हल्का अँध्यारो कोठा रोज्नु उत्तम हुन्छ। बिहान आसन र प्राणायाम समाप्त गरेपछि पनि त्राटकमा बस्न सकिन्छ। विधि: आफू बस्ने आसनको ठिक सामुन्ने 2 देखि 3 मिटर सम्मको दूरीमा ठिक आँखाको तहमा घिउको बत्ती दियो जलाएर व्यवस्थित गरी राख्ने। बत्ती हलचल नगरी एक नासले बलिरहेको हुनु आवश्यक छ। अब आफूलाई सजिलो पर्ने कुनै एउटा ध्यानासनमा बस्ने। दुवै हात हल्कासित दुवै घुँडामा वा काखमा राख्नु राम्रो हुन्छ, नभए चिन मुद्रामा पनि रहन सकिन्छ। आसनमा बसिसकेपछि सम्पूर्ण शरीरलाई एक पटक विश्राम दिलाउने र नेत्र बन्द गरी आफ्नो मन स्थितिलाई तयार पार्ने, जसरी ध्यानमा बस्दा तयार हुने गरिन्छ। अब त्राटक गरिने पुरै अवधिभरसम्मको लागि हलचल नगरी स्थिर रहिरहन शरीरलाई तयार पार्ने। यसरी बसिरहन केही बेर प्रयत्न अभ्यास गर्ने। अब बिस्तारै नेत्र उघार्ने र सामुन्ने ठिक दीप शिखामा नजर केन्द्रित गर्ने। आँखा नझिम्काउने। यदि आँसु आउन थाल्यो भने एक पटक हल्कासित परेला बन्द गरी पुनः त्राटकलाई जारी राख्ने। 5 वा 10 मिनट वा जति सकिन्छ बत्तीमा एकटक हेरिरहने। बीचमा आवश्यक पर्यो भने मात्र नेत्र बन्द गरी आँसु बहन दिनु पर्दछ, अन्यथा बन्द नगर्ने। यस प्रकार मनलाई खाली राख्दै अभ्यासको अवधिभरि नै मौन साक्षी रहने। यदि विचार आउँदछ भने त्यसलाई मन बाहिरै राखिदिने। अन्तिममा जब नेत्र बन्द गरिन्छ त्यस बखत सामुन्नेको ज्योतिको प्रतिबिम्ब इम्प्रेसन भित्र चित्तपटलमा प्रकट हुन जान्छ। त्यस बखत दृष्टिलाई त्यस ज्योतिमा हृदयाकाशमा केन्द्रित गर्ने, दर्शन वा अनुभव गर्ने। ज्योति स्थिर रहन थालेपछि त्यसको अध्ययन गर्ने, रङ्गको अवलोकन गर्ने। कहिलेकाहीँ प्रकाश अर्थात् ज्योति नदेखी हृदयाकाशमा कालो प्रतिबिम्ब देखिन सक्छ। मनलाई बिल्कुल खाली राख्नु पर्दछ। एकाग्रताको लक्ष्यमाथि मात्र सजग अवेरनेस रहने। यदि विचार आउँदछन् भने त्यसलाई आउन दिने तथा जान दिने, त्यसमा आफूलाई संलग्न नगराउने, त्यससँग आफू नबहने। यसरी 15 देखि 20 मिनटसम्म अभ्यास गर्ने। यस अवधिलाई लम्बाउने सुझाव गुरुले दिनुहुन्छ। अवधि बढाउन हतार नगर्ने। त्राटक जुनसुकै समयमा पनि गर्न सकिन्छ, तर खाली पेटमा गर्नु ज्यादा प्रभावकारी रहन्छ। मनको गहिराईसम्म डुब्नु छ भने यसलाई राति सुत्नु अगाडि गर्नु पर्दछ। स्मरण रहोस्, सुरु सुरुमा त्राटकको अभ्यास गर्दा नेत्र तथा मस्तिष्कको उष्णता बढ्न जान्छ। त्यसैले यो क्रियालाई सकेपछि त्रिफला अथवा गुलाबको पानीले नेत्र धुनु पर्दछ। लाभ। नियमित रूपले त्राटकको अभ्यास गर्नाले साधकको नेत्र अत्यन्त चम्किलो, सफा।
उज्जवल र आकर्षक बन्दछ। नेत्र ज्योतिमा काफी वृद्धि आउँदछ तथा नेत्र रोगहरू नष्ट हुन्छन्। त्राटकले टाढाको वस्तु देख्न सक्ने र अरूको हृदयको भाव विचारलाई जान्न सक्ने क्षमता प्रकट हुन्छ। मनलाई आफूले चाहे बमोजिम चलाउन वा नियन्त्रण गर्न सकिने हुन्छ। चित्त एकाग्र, स्थिर र प्रसन्न रहन्छ। ज्यादा मन घुमिरहने, ज्यादा चिन्ता र तनाव, अनिन्द्राको रोग तथा टाउको दुख्ने व्यथाहरूमा त्राटकले चिकित्साको काम गर्दछ। आलस्य, प्रमाद र ज्यादा निन्द्रा लागिरहने समस्या पनि यसबाट समाप्त भएर जान्छन्। बुद्धि चनाखो, सतर्क र जागरुक भएर आउँदछ तथा जस्तो सुकै समस्याको घडीमा पनि मन हडबडाउँदैन। त्राटकले साधकको आज्ञा चक्रलाई सुस्वास्थ्य राख्दछ र अध्यात्म शक्तिको विकास गराउँदछ। बाहिरमुखी वृत्तिलाई भित्र मोडी चेतनाको स्तरसम्म लिएर जानु तथा सच्चित आनन्दको प्राप्ति गराउनु त्राटक विज्ञानको अन्तिम उद्देश्य हो। त्राटक विज्ञानको सूक्ष्म आध्यात्मिक अर्थ। आध्यात्मिक अर्थमा त्राटकको वास्तविक अर्थ हुन्छ भौतिक शक्तिलाई आध्यात्मिक सम्पदाको ज्योतिले प्रज्वलित गर्नु। यसैका लागि त्राटक विज्ञान प्रयोगमा ल्याउनु पर्दछ। आजकल यसको विपरीत अध्यात्म ज्योतिलाई भौतिक सम्पदा प्राप्तिका लागि ल्याएको देखिन्छ। यो त्राटक होइन, बाह्य डम्बर हो। यसले तृष्णालाई बढावा दिन्छ, जबकि त्राटकद्वारा तृष्णालाई निर्मूल गर्न सकिन्छ। यसै क्रममा अधिकांश मानिसहरू सम्मोहन, हिप्नोटिज प्रति आकर्षित भएर आफूभित्रको कुत्सित वासना पूर्ति गर्ने प्रयत्नतिर लाग्दछन्। यो त्राटक विज्ञानको दुरुपयोग हो। भ्रष्ट तान्त्रिकहरूका लागि मात्र वासनाको पूर्ति नै साधनाको लक्ष्य हुन सक्छ। त्राटक विज्ञानमा चरित्र निर्माण अभ्यासमा भौतिक ज्योतिमा आँखा नचिप्लिकनै मनलाई एकाग्र गरिन्छ। बाह्य भौतिक ज्योतिद्वारा आन्तरिक अध्यात्म ज्योतितिर उन्मुख हुँदै आत्माको साक्षात्कार गरिन्छ। यस प्रकार त्राटक विज्ञान आफूलाई वशमा राख्नको लागि गरिन्छ, न कि अरूलाई। एकातिर वर्तमान समाजमा सम्मोहन शक्तिबाट धन सम्पत्तिलाई वशमा ल्याउनका लागि होडबाजी चलेको देखिन्छ भने अर्कोतिर कतिपय जवानहरू अर्थ नबुझी यसको अभ्यास गलत ढङ्गले गरेर आँखाको रोशनी समेत गुमाउन पुग्छन्। कैयौं मानिसहरू मानसिक रोगको शिकार हुन पुग्दछन्। सूर्यमा त्राटक गरी अन्धो हुन पुगेका धेरै घटनाहरू पनि बराबर सुन्नमा आएका छन्। तन्त्र विद्याको दुरुपयोग यसै प्रकारले भएको छ। तन्त्रमा कामको बलिको सिद्धान्तलाई मनोमानी ढङ्गबाट लिएर पशुको बलि दिने प्रथा चल्यो, जबकि देहभित्रको वासना रूपी पशुको बलि दिनु पर्थ्यो। यो बिर्सन हुँदैन कि भौतिक ज्योति आत्मा ज्योतिको नै प्रतीक भएकोले त्राटकमा ज्योतिको विधान गरिएको हो। प्रतीक साकार ब्रह्मको सहाराले हामीलाई निराकार ब्रह्ममा जानु छ, प्रतीकमा मात्र अल्झिरहनु हुँदैन। ओम शान्ति शान्ति शान्ति।